संसारमा सबैभन्दा पहिलोचोटि कुन फुल फुल्यो होला है? कहिलेकाहीँ लाग्छ, मान्छेले शब्दमा व्यक्त गरे जस्तै प्रकृतिले आफ्नो भावना व्यक्त गर्न फुलहरूको सिर्जना गर्यो। सायद हो पनि। फुल केवल एउटा वनस्पतिको अङ्ग होइन, यो प्रकृतिको मुस्कान हो, मौन कविता हो र हो जीवनको गहिरो दर्शन। जाडोको कठोरता सहेर आँधीहुरी झेलेर फुलिदिन्छ फुल। सायद फुलले हामीलाई बुझाउन चाहन्छ, सुन्दरता सहज रूपमा जन्मिँदैन, त्यसको पछाडि सङ्घर्षको लामो यात्रा हुन्छ, लामो कथा हुन्छ। एउटा सानो फुलले वातावरण बदल्न सक्छ, सम्झनाहरू जगाउन सक्छ र सक्छ सयौँ जीवनको सुरुवात गर्न। भन्नुहोस् त, तपाईँ के को लागि फुल्नुभयो? फुलको सुगन्ध देखिँदैन, छोइँदैन पनि, त्यसलाई त बस अनुभूत गरिन्छ। ठिक त्यस्तै त हो नि माया, विश्वास र करुणा पनि, होइन र? हरेक यामको आफ्नै फुल हुन्छ। फुल शिशिर होस् या वसन्त या होस् शरद ऋतु नै, यसले सबै याममा फुलिदिन्छ उस्तै उसरी नै। अनि तपाईँ फुल्ने याम चाहिँ कुन हो? कि बाह्रै मास? सही याम पर्खिनेहरू एक दिन अवश्य फुल्छन्। हामी कति बाँच्यौँ भन्ने खास कुरा होइन, बाँचुन्जेल कति सुन्दर रूपमा बाँच्यौँ भन्ने कुरा खास हो। सायद मान्छेको जीवन पनि फुल जस्तै हो र हामी सबै कुनै न कुनै मौसमका यात्री हौँ, फुल हौँ।
टुक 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 टुक।
अरूको बगैँचासँग तुलना नगरी आफ्नै माटोमा आफ्नै लयमा फुल्ले जस्तै हामीले पनि आफ्नो समय आउँदा फुल्न सक्नुपर्छ बस। जीवन सधैँभरि फर्किआउने याम होइन, सही समयमा फुल्ने फुल पो हो। आफ्नो याम आएपछि फुल्न नभुल्नु है।
बाई।